त्यो अफिस टाइमपछि बन्द हुँदैन नि। यो डिस्कस नगर्नु, तपाईँहरू निस्किनुहोस् क्या। त्यो हामीले पटक पटक चार पटक गर्दा पनि भाडा तपाईँहरू सबभन्दा पहिले रिपोर्टर क्लब र यिनीहरूलाई तिराउनु पर्यो क्या। पत्रकार साथी त कमसेकम तिर्नमा नम्बर 1 हुनु पर्यो ल है।
भोलि इक्जाम छ हाम्रो, पर्सि इक्जाम छ, पढ्न पछाडि बिदाएर यस्तो गर्न पाइन्छ?
निस्के निस्के भनेर आएर दादागिरी बारेमा बोल्न पाउँछ? यही हो म्यानर।
3 महिना पठाएको कतिचोटि है तपाईँसँग कहाँ छ
यो लोकतन्त्र सबैका लागि बराबर हो। यो कुनै नाफा र कुनै
यो भाषण नगर्नुहोस् त, छोडिदिनुहोस् ल। तपाईँलाई 10 चोटि चिठी लेखेको पत्रिकामा दिएको वास्ता गर्न त नगरेपछि बाधा पनि हाम्रो रहर हो।
हामीले गरेर।
जहाँ इन्टरभ्यू दिन बोलाउनु त्यहीँ जानु।
तपाईँलाई ऋषि धमलाज्यूकोबाट केही फोन आएर दबावमा अथवा केही प्रभावमा पर्नको लागि अनुरोध गर्दै हुनुहुन्छ सर?
ल आउनुहोस् न, स्वागत छ नि तपाईँसँग त भेट्न के छ र, आउनुहोस्, केही छैन।
यति बेला ताला लगाउँदैछ करिब 80 लाख, करिब 80 लाख हाराहारीमा भाडा बुझ
सर, तपाईँलाई भर्खरै एउटा कल आएको थियो, सम्भवतः मैले बुझेअनुसार तपाईँलाई यही तालाबन्दी सम्बन्धी केही अनुरोध आएको हो।
अब त्यो नभने कल त आउँछ नि, के भयो त?
तपाईँले खुलाइदिनुहोस् न सर, त्यसको बारेमा तपाईँले खुलाइदिनुहोस् न सर।
त्यो कल होइन, कल आउँछ, फोन आउँछ, त्यसले के फरक पर्छ र?
होइन, यसको बारेमा।
करिब करिब 75 करोड लाख रुपियाँ, 75 करोड रुपियाँ तिर्न बाँकी उहाँको हो। र हामीले पटक पटक जुन चाहिँ व्यक्तिगत रूपमा भन्यौँ, 7 दिनभित्र पैसा तिर्नुहोस्, हामी ताला खोलिदिन्छौँ र हाम्रो कानुन अनुसारले एग्रिमेन्ट गरेर हामी बस्न। यो 77 सालदेखि जबरजस्ती कब्जा गरेको, एग्रिमेन्ट पनि गरेन होइन, पैसा पनि तिरेन, जबरजस्ती कब्जा गरेको बसेको छ। एमाले निकटका भातृ सङ्गठन हो, जबरजस्ती कब्जा गरेर बसेको छ।
लगाइने भनेर
कारणले उहाँहरू यसरी अहिले
दर्शकबिन्दुहरू यसरी लगाएको छ रिपोर्टर्स क्लबमा।
मोबाइल पछाडि ल्याउनु
करिब 80 लाख, करिब 80 लाख हाराहारीमा भाडा बुझाउन बाँकी रहेको छ।
केही छ हाम्रो गर्नुपर्ने केही छैन है।
जानकारी आएको छ तर त्यो भाडा नबुझाएपछि यति बेला ताला लाग्दैछ। दर्शकबिन देख्न सकिन्छ, रिपोर्टर्स क्लबमा ताला लागिसकेको छ।
अलि अलि पछाडि साथीहरू, पछाडि
दर्शकबिन देख्न सकिन्छ, यहाँ समाज कल्याण परिषदको टिमले आएर
उहाँले पछाडि
त्यो फेरि गल्ती नहोला फेरि।
सर कतिवटा अफिसमा लगाउँदै हुनुहुन्छ
20वटामा लगाउँदैछु। ल पछाडि पछाडि सर्नु साथीहरू।
यो कति कति रहेछ सर भाडा तिर्न कति बाँकी रहेछ?
अब यो अहिले रिपोर्टर्स क्लबलाई हामीले लगाएको करिब करिब 75 करोड लाख रुपियाँ, 75 करोड रुपियाँ तिर्न बाँकी उहाँको हो। र हामीले पटक पटक जुन चाहिँ व्यक्तिगत रूपमा भन्यौँ, त्यसपछि हामीले के गर्यौँ भने चिठी लेख्यौँ, पत्रिकामा दियौँ, 2वटा 3वटा चिठी लेख्यौँ, पत्रिकामा दियौँ, पटक पटक लेख्यौँ, वास्ता गर्नु भएन। आज यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। 7 दिनको हामीले उहाँलाई नोटिस दिन्छौँ, 7 दिनभित्र पैसा तिर्नुहोस्, हामी ताला खोलिदिन्छौँ र हाम्रो कानुन अनुसारले एग्रिमेन्ट गरेर हामी बस्न। हाम्रो इन्टेन्सन उहाँहरूलाई चाहिँ के अरे बन्दै गर्ने होइन, तर बक्यौता राज्यलाई चाहिँ के अरे राज्य त निरी हुँदैन नि।
हुँदैन।
एग्रिमेन्ट गर्ने, पैसा नतिर्ने, अनि तपाईँले चाहिँ रिपोर्टर्स क्लब अनि यहाँ चाहिँ भाडा लगाउने, पैसा असुल्ने, अनि समाज कल्याण परिषदलाई चाहिँ पैसै नतिर्ने। यो चाहिँ समाज कल्याण परिषदका यी आफ्नो मातहतका संस्था जहाँबाट आम्दानी हुन्छ समाज कल्याणमा लगाउने हो नि। तपाईँले कतिको नैतिकता छ कि होइन? यहाँ चाहिँ आम्दानी गर्ने अनि राज्यलाई पैसा नतिर्ने।
कति
यसरी लामो समयसम्म बक्यौता नतिर्नुको कारण के होला? यो
अब खै त्यो कारण के हो त्यो उहाँलाई सोध्नु होला। अब यो करिब
वर्षदेखि बाँकी छ लगभग?
भनेको यो राजनीतिक संरक्षण हो।
कोभिड पछिको पैसा तिर्नु भएन, कोभिड पछिको पैसा तिर्नु भएन, 75 लाख रुपियाँ भयो, डेली आम्दानी गर्नुहुन्छ।
यो
अब नतिरेको कारण मलाई केही पनि थाहा छैन, के कारण होला उहाँलाई थाहा होला, तर यो तिर्नुपर्छ, एग्रिमेन्ट गरेको तिर्नुपर्छ, नसके भने तिरेर छोड्नु पर्थ्यो के।
योभन्दा अगाडि पनि यहाँ ताला लगाउने अथवा उहाँलाई यसरी
पटक पटक भने हो नि, तपाईँले हेर्नु हो भने हामीले सार्वजनिक सूचना दिएको, पत्र लेखेको धेरैचोटि भइसक्यो। र अर्को कुराको पत्रिकामा पनि विभिन्न टाइममा हामी लेख्यौँ, 15 दिनको सूचना, ताला बन्द भयो भने यसको क्षतिपूर्तिको जिम्मेवार तपाईँ नै हुनुहुन्छ। हामीले सधैँ ताला लगाउने होइन, 7 दिनभित्र उहाँले पैसा जम्मा गर्नु भएन, हामी अर्को स्टेपमा चाल्छौँ। त्यो भएर पैसा तिरोस्, त्यसपछि उहाँहरूले चाहिँ चलाओस्। त्यस हामीसँग
अरू कानुनी कारबाहीहरू पक्राउ गर्ने त हुँदैन नि उहाँलाई।
होइन न, राज्यले आफ्नो पैसा असुल्ने कुरामा त पक्राउै गर्नु पर्यो भने तिरेन भने त तिर्नु पर्यो नि। राज्य पछाडि हट्दैन, समाज कल्याण परिषद पछाडि हट्दैन। यति तपाईँ ढुक्क हुनुहोस्, उहाँले पैसा तिर्ने हो, तिर्नुपर्छ र तिराउँछ समाज कल्याण परिषद। यति होइन।
बेलुका फोन आउन सक्छ नि फेरि ऋषि धमलाको तपाईँलाई खोलिदिनुहोस् भनेर फकाउन सक्ला।
फोन आए पनि अहिले सुन्नुहोस् न, अहिले के हो भने फोन आयो भने मलाई फोन आउँछ, देशका प्रधानमन्त्रीले फोन आउला, उहाँकै फोन आउँछ नि, मन्त्रीको फोन आउला, उहाँहरूले नै अहिले गर अहिले गर भन्नुभएको छ होइन। हामीले त त्यो आफ्नो जुन हाम्रो लिनुपर्ने जिम्मेवारी हो नि, त्यसमा फोन कसैको फोन आएर सरोज कुमार शर्मा सुन्दैन, समाज कल्याण परिषदका सदस्यजी सुन्दैन।
हस्, धन्यवाद, thank you so much.
धन्यवाद।
सिन्थेटिक्स होइन, यो हो, यो त अलग हो नि, यो होइन, यो सिन्थेटिक्सवाला यहाँवाला सुरुमै होला नि, हेर्नु त। होइन, यसैमा झुन्ड्याएर लाग्दैन, दुइटामा लाग्दैन, यसमा गरौँ न, यहाँबाट माथिबाट गरेर यसरी गरेर लगाउनु न, यहाँ लाग्छ नि। सिन्थेटिक्सवालाको छ नि यहाँ त, तपाईँको
यो एउटा
यहीँ छ नि,
ताला लगाइएको छ, हेर्न सक्नुहुन्छ तपाईँले।
यहाँ छ नि, यसैमा छ नि। 10 लाख, 10 लाख
यहाँ ताला लगाइसके पछाडि समाज कल्याण अन्य क्षेत्रमा अगाडि बढ्नुहुनेछ।
अलि पछाडि आउन।
यस्तै 20वटा झन्डै 20वटा हाराहारीमा चाहिँ आज
भयो, लाग्यो लाग्यो। यो चाहिँ यो हाम्रो यो हेर्नुहोस् त, उहाँले चाहिँ 10 लाख रुपियाँ तिर्न बाँकी छ है। यो सिन्थेटिक्स वालाको 10 लाख रुपियाँ तिर्न बाँकी छ।
ढोकाबाट अलिकति साइड लाग्दैन नि तपाईँहरूलाई।
पछाडि कहाँ लगाउनु पर्ने हजुर? अब यो हेर्नुहोस्, यो पसल डेली व्यापार गर्छ, 10 लाख रुपियाँ तिर्दैन भन्नुहोस् त। योभन्दा ठुलो दुर्भाग्य हुन्छ आम्दानी गर्ने एउटा सामाजिक संस्थाको चाहिँ के अरे राज्यका सम्पत्तिमा चाहिँ के अरे व्यापार गर्ने अनि 10 लाख रुपियाँ पैसा नतिर्ने, यो कुन हदसम्म हामी गएको छौँ त भन्नुहोस् त।
यो चाहिँ कति वर्षदेखिको नतिरेको रहेछ?
कति समयावधि कति छ सर यसको?
है यो चाहिँ लामै समयदेखि। खगनाजी, यो कति वर्षको भन्नु त मलाई?
ताला लाउने कहाँ यो सटरमा?
10 लाख भनेपछि 5-6 वर्ष,
72 सालदेखिको, 72 सालदेखिको पैसा उहाँहरूले तिर्नु भएको छैन है, 10 वर्ष।
10 वर्ष।
सर, यो भाडाको निर्धारण कसरी गर्नुभएको छ तपाईँहरू? संस्थाको गर्नुभएको छ, निजीको कसरी गर्नुभएको छ भाडा निर्धारण?
भाडा निर्धारणको आफ्नो मापदण्ड छ नि, त्यो अनुसारले गरेको है। अब उसका छ सबै स्क्वायर फिट हेरेदेखि सब स्क्वायर फिटले तोकेको छ।
संस्थालाई कसरी, व्यक्तिलाई कसरी?
अब अहिले एक्ज्याक्ट तपाईँलाई आवश्यक पऱ्यो भने भनौँला, स्क्वायर फिटको सबै साइन्टिफिक हिसाबले चाहिँ हामीले लिएर गरेको हो।
पहिला ताला लाउनु त अनि बोल्नुहोस् न, सबैभन्दा राम्रो।
ल ल ल ल खोइ पछाडिको पहिले गर्नु।
यो एकदमै समाज कल्याण परिषद आज
पछाडि खोइ एउटा सहयोग गर्नु पर्यो नि है, कोही छैन सहयोग गरी पठाउन।
नो एक्सक्युज सिधै उहाँहरू आज एक्सनमा हेर्न सक्नुहुन्छ।
त्यो मोबाइल कसको हो? त्यो मोबाइल चाहिँ के अरे निकालेर राख्नु त, मोबाइल चाहिँ के अरे दिनुहोस् है त्यो समाति कसको छ मोबाइल दिनुहोस् फेरि चाहिँ।
होइन, मोबाइल तपाईँहरूले
त्यो मोबाइल कसको त्यो लिनु होला है फेरि। ल ल दिनुहोस् त, राख्नुहोस्
दाइ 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 खिचौँ न त,
लाग्यो ताला यसमा एकछिन है, ताला लाग्यो, लगाउनु।
यतापट्टि लगाइदियो।
ल त्यहाँ यसमा पनि लगाउनु हो त, यसमा यो किचनको यसमा पनि लगाउनु फेरि। ल यहाँ लगाउनुहोस् लगाउनुहोस्, गार्ड लाग्यो त सपोर्ट लिनुहोस् है, ठुलो चार्जर लगाउनुहोस्। अर्को पनि ताला व्यवस्था गरेर राख्नुहोस् क्या त्यसमा चाहिँ। उहाँलाई पैसा तिर्नुहोस्, पैसा सुन्नुहोस्, अब पहिले अहिले के हो, अहिले 7 दिनमा तिर्नुहोस्, 7 दिनमा व्यवस्था।
उहाँ अपाङ्ग हुनुहुन्छ सर।
अहिले चाहिँ कुनै सुन्ने कुरा तपाईँको हुँदैन है, होइन यसमा पनि लगाउनु, यसले नसुन्नुहोस्।
अपाङ्ग हुनुहुन्छ सर, अपाङ्ग हुनुहुन्छ उहाँ चाहिँ, अपाङ्ग हुनुहुन्छ।
अनि तपाईँले कहिले पैसा तिर्ने ल भन्नुहोस् त?
म एक हप्ता
आज सुन्नुहोस् एउटा कुरा, सुन्नुहोस् एउटा कुरा तपाईँलाई म भने है, सुन्नु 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 सुन्नु, एउटा छोड्नुहोस् छोड्नुहोस् उहाँलाई, खोल्नु खोल्नु खोल्नु, सुन्नु सुन्नुहोस्, तपाईँले तिर्नुहोस् नभए भोलि तपाईँको लाग्छ है।
नलाइदिन्छु, बिदा मान्छु।
आज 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 उहाँ अपाङ्ग हुनुहुन्छ उहाँ, सुन्नु सुन्नुहोस् सुन्नुहोस्, तपाईँको भोलि कुरामा सुन्दैन, तपाईँले तिर्नु भएन, उहाँले व्यवस्थापन आज उहाँ बस्नु भएको छ, हामीले उहाँ त्यो मानवताको हिसाबले आज मैले छोडेँ, तर भोलि तपाईँहरूले चाहिँ उहाँले व्यवस्थापन गर्नु भएन, पैसा तिर्नु भएन, भोलि यो लाग्छ है। त्यो तपाईँहरू पनि सुन्नुहोस् है।
यो भोलि चाहिँ पुराको पुरै पैसा दिइसकेपछि मात्रै हो कि आधा पैसा दिएर पनि तपाईँहरूले?
होइन होइन, यो चाहिँ के भने अब पैसा त तिर्नै पर्छ कि, अब खुल्दैन, पुरै पैसा तिरेर
पुरै पैसा त भोलि तिर्न नसक्छ।
होइन
होइन, सबै पैसा त सम्भव नहोला नि त सर, व्यवहारिक कुरा मात्रै गर्नुपर्ने होला नि।
होइन होइन, यो कुरा तपाईँले आज सुन्नुहोस्, अब म सुन्दिनँ, म त भइहाल्यो त्यहाँ। उहाँको भोलि चाहिँ तपाईँ व्यवस्थापन गर्नुहोस्, अब सुन्ने कुरा आउँदैन, अब सुन्ने कुरा आउँदैन।
होइन, म तिर्छु।
ल
मलाई फाइन हानेको म तिर्दैन, मलाई 25% फाइन हानेको छ।
फाइनको कुरा तपाईँ तिर्ने हो भने फाइनको विषयमा तपाईँलाई म हेर्छु हामी है।
25% फाइन।
फाइनको विषयमा तपाईँ तिर्ने हो भने फाइनको विषयमा हामी बसेर गर्नु के गर्ने हो भने त्यो हामी हेर्छु। ल है।
हुन्छ।
फाइनको सन्दर्भमा के गर्ने पर्ने हो, तपाईँले इन्टेन्सन तिर्ने इन्टेन्सनमा आउनुभयो भने हामी हदैसम्मको लचक भएर तपाईँले गर्छु। ल ल ल, किन होइन होइन, त्यो भाइ भन्न आउनुभयो, म 4 महिना सदस्य सचिव भएर आइसकेका मान्छे, तपाईँले मलाई भन्न आउनुभयो, पटक पटक पत्र लेखेर पटक गरेर आउनुभयो सम्पर्क गर्न। ल
विगत लामो समयसम्म भाडा
यो हाम्रो रहर होइन कि, यो हाम्रो बाधात्मक हामी पटक पटक आएर भन्यौँ है, पटक पटक आएर एग्रिमेन्ट गरिसकेपछि पैसा तिर्नुपर्छ। हामीले कसैले चाहिँ डिस्टर्ब गर्ने हाम्रो उद्देश्य होइन। हाम्रो त के भने सम्झौता गरिसकेपछि तपाईँले पैसा तिर्नु, त्यति मात्रै होइन।
सर कति समयदेखि बाँकी रहेको यहाँ?
यो हाम्रो बाधा
कति वर्षदेखि बाँकी के छ यसको?
यो धेरै भइसक्यो है। उसमा 61 सालदेखि कति हो?
तर सर एउटा प्रश्न कि 61 सालदेखि आएर अहिले मात्र तपाईँहरू तात्नुको कारण चाहिँ के हो?
61। अब हिजोको कुरा छोडिदिनुहोस् के, म आएको 4 महिना भयो
ए
हजुर हजुर।
है। म आए दिनदेखि नै हामी एकचोटि योभन्दा पहिले पनि मन्त्रीज्यू र म आएर आएकै बेलामा हामीले अनुरोध गरेका थियौँ के। अब हिजो के भयो, हिजोको कुरा छोड्नु, हिजो त धेरै कुरा भयो होला नि। अब आजबाट सुरु गरौँ न,
अब यो सार्वजनिक जग्गाले तपाईँले व्यवस्थित गर्नुहुन्छ त्यसो भएदेखि?
व्यवस्थित गर्छु, सार्वजनिक अर्को व्यवस्थित गर्छु र त्यसैमा लागि पऱ्यो हो।
यसको रकम कति छ सर?
ल आउनुहोस्।
रकम चाहिँ यसको चाहिँ कति होला
1 करोड 76 लाख रुपियाँ छ,
भनेको यसको?
एउटा संस्थाको 1 करोड 76 लाख।
1 करोड 76 लाख रुपियाँ हो। ल है, कति कति हामीहरू कुन अवस्थामा हामी छौँ ल भन्नुहोस् त।
सर? कतिवटामा लाग्दैछ आज ताला?
यो जम्मा चाहिँ यो 20वटाबाट कति उठाउनु बाँकी छ टोटल चाहिँ?
10 करोड के अरे टोटल चाहिँ सबै मिलाएर त्यो 20वटाबाट 10 करोड रुपियाँ प्लस है।
कतिवटामा ताला लाग्दैछ सर? कतिवटामा ताला लाग्दैछ?
20वटामा आज ताला लाग्दैछ, जति बाँकी व्यक्तिगत छ सबमा ताला लाग्दैछ। ल हिँड्नुहोस्। ल
यहाँ समाज कल्याण परिषदको टिम नै यति बेला आइपुगेको छ। यो पुस्तकालयले मात्र 1 करोड 1.5 करोडभन्दा बढी 1 करोड 76 लाख भाडा बुझाउन बाँकी छ र एउटा संस्थाले 1 करोड 76 लाख भाडा बुझाउन बाँकी रहँदा समाज कल्याण परिषदले यति बेला आएर ताला लगाएको छ।
राखिराख्नुहोस्। ल जहाँ जान्छौँ त्यसको एमाउन्ट कति छ र कहिले हो त्यो मलाई भनिदिनु होला।
यस अगाडि रिपोर्टर्स क्लबले पनि भाडा नबुझाएको भन्दै समाज कल्याण परिषदले तालाबन्दी गरेको थियो भने यति बेला यो पुस्तकालय बन्द गर्ने प्रक्रियामा छ। उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। समाज कल्याण परिषदको सिङ्गो टिम यति बेला यो फिल्डमा उत्रिएको छ। भृकुटी मण्डपको यो बक्यौता नतिरी जुन सञ्चालनमा रहेका संस्थाहरू थिए तिनमा तालाबन्दी गर्ने प्रक्रियामा छ। दर्शक,
आज तपाईँले ताला लगाउन साँचो हामीसँग छ नि होइन। त्यो रमेशजी, त्यो ताला त हामीले लगायौँ, के अरे सिल पनि गरिदिनुपर्छ नि त्यो लगाएर है।
त्यही भनेको
है तपाईँले लगाइहाल्नु, फेरि कोही आएर तोड्देला खोल्देला है त्यसमा।
त्यसमा सरकारी छाप लागेको भए नि त तोड्ने
त्यो चाहिँ के अरे गर्नु, सबैले लगाइहालौँ, त्यसपछि उहाँहरूले गरिहाल्नुहुन्छ नि सबै।
हजुर हजुर, साइडबाट लगाइदिनुहोस् ल, लगाएको यसो देखियोस्।
दर्शकबिन हेर्न सक्नुहुन्छ यति बेला काठमाडौँ उपत्यका लाइब्रेरीमा पनि ताला लगाइसकेको।
काठमाडौँ उपत्यका लाइब्रेरीमा पनि ताला लागिसकेको छ। दर्शकवृन्द, यहाँ समाज कल्याण परिषदको टिमले यति बेला ताला लगाइरहेको यो दृश्य तपाईँले यो देखिरहनु भएको छ।
ल
यति बेला समाज कल्याण परिषदको टिम आएर यहाँ तालाबन्दी गरिसकेको छ। दर्शक,
ल जाउँ। यो के हो अब एमाले अनेरा सोला कहिले के हो भन्नुहोस् त, स्टेटस मलाई बताइदिनु त।
77 सालदेखि लिएको, 77 सालदेखि लिएको भाडा उसले एग्रिमेन्ट केही पनि गरेको छैन, भाडा पनि तिरेको पनि छैन, एग्रिमेन्ट पनि गरेको छैन।
ल ल ल ल बुझ्यो।
सर, अन्तर्राष्ट्रिय कार्यालयमा चाहिँ एग्रिमेन्ट नगरिकन सञ्चालनमा भएको भन्ने हो सर?
अब के गर्ने नि अब
यो कसरी सम्भव हुन्छ सर, यो एग्रिमेन्ट नभइकन?
अब हेर्नु भयो सम्भव हो।
उहाँहरू पुनः पहिला उहाँहरू सत्तामा हुँदाखेरि तपाईँहरूले यस्तो गर्नु भएन, अहिले सडनली गर्दै हुनुहुन्छ।
सर हेलो सर, यो पनि हो त्यो नेपाल फोटो पत्रकारमा
त्यो पनि छ है, होइन
एमाले निकट
एमाले निकट अनेर सोधेको सर,
कुन हो भन्नु न मलाई।
एमाले निकट अनेर सोधेको
यो सुन्नुहोस्, यो एमाले निकट विद्यार्थी सङ्गठनको हो है, अनेरा सोबीको। यो 77 सालदेखि जबरजस्ती कब्जा गरेको, एग्रिमेन्ट पनि गरेन होइन, पैसा पनि तिरेन, जबरजस्ती त कब्जा गरेको बसेको छ। ल भन्नु त,
यो कसरी सम्भव हुन्छ सर? यो सरकारी जग्गामा, तपाईँहरूको मातहतमा रहेको जग्गामा कसरी सम्भव हुन्छ यो सर?
अब गऱ्यो नि गऱ्यो, अब के भने अब त्यो तपाईँहरूको मैले धेरै कुरा त म भन्दिनँ। अब उहाँ चाहिँ के अरे अब कसको आरमा बलमा गर्नुभयो त्यो मलाई त त्यो पछाडि म जान्न, तर जबरजस्ती कब्जा गरेर एउटा पार्टीका भातृ सङ्गठन, एमाले निकटका भातृ सङ्गठन हो, जबरजस्ती कब्जा गरेर बसेको छ।
के को आडमा गरेर, सत्ताको आडमा गर्यो कि के को आडमा सर?
अब त्यो तपाईँहरू बुझ्नु सकेको आरमा हो भनेर
त्यो त विगतको दिनमा
तपाईँले खुलाइदिनु पर्यो सर।
होइन।
तपाईँहरूले गर्नु भएन,
अब हेर्नुभयो के को आरमा बस्नुभएको, हामीले अब कसको आरमा बस्नुभएको त्यो मलाई थाहा छैन, तर जबरजस्ती कब्जा गरेर एउटा भातृ सङ्गठन, कुनै पार्टीका भातृ सङ्गठनले जबरजस्ती कब्जा गरेर गर्यो, त्यति हो।
तिर्न कति छ सर यो कहिलेदेखि?
अब एग्रिमेन्टै गरेको छैन यसले, जबरजस्ती कब्जा गरेको है।
भनेपछि अब यसलाई कसरी नियन्त्रणमा लिनुहुन्छ? अब यसमा बसेको चाहिँ कसरी लिनुहुन्छ हजुरहरूले?
अब लिन्छु नि, अब नेपालकै राजनीति के अरे त्यो मैले के विश्वास गर्छु कि उहाँले ताला लगाएर कब्जा गर्नुभएको छ, यो पैसा मात्रै तिरे होइन, फेरि उहाँले यो ताला लगाएर कब्जा गर्नुभएको छ।
हात तल राख्नु। हजुर
हामीले पटक पटक अनुरोध गऱ्यौँ, र आज त्यो एउटा देशका जिम्मेवार विद्यार्थी सङ्गठन, जिम्मेवार पार्टीका भातृ सङ्गठन यसै सरकारी सम्पत्ति कब्जा गरेर बसेको छ। यो उदाहरण हो। ल
मिलेन, साइज मिलेन, ठुलो के भयो, ठुलो भयो।
छैन ल यसमा
सानो सानो छ कि सानो त्यहाँ लाएर भएन।
अर्कोमा
दर्शक
सानो ताला किन लिनु?
अखिल नेपाल विद्यार्थी सङ्गठनले नेकपा एमाले
यति बेला नेकपा एमाले सम्बन्ध भातृ सङ्गठन अखिल नेपालले
हडपेर भाडा नतिरेर चाहिँ यो सरकारी जग्गा कब्जा गरेर बसेको भनेर
किन नलिएको
चाहिँ आफ्नो सम्झौता नगरिकन वर्षौँदेखि कब्जामा रहेको भवनलाई चाहिँ अहिले तालाबन्दी गरिएको छ।
चाहिँ समाज कल्याण परिषदले यहाँनिर ताला बन्दी गरेको हामी देख्न सक्छौँ। यही हो एरिया।
ल यही हो मेन हो, यही हो मेन ढोका।
20 लाख 20 लाख 63,000, 20 लाख।
कति
दर्शकबिन, यो नेपाल फोटो पत्रकार महासङ्घको यो केन्द्रीय
ल ल खोइ
पछाडि गएर
कार्यालय हो र यति बेला भूकुमण्डमा रहेको यो कार्यालयले पनि लामो समयको भाडा नबुझाएपछि यति बेला समाज कल्याण
कहाँको तला कहाँको तपाईँको मान्छेले राख्नु न या जसको
उनीहरूले यस्तो एउटा ताला लगाएपछि हाम्रो ताला नतिर्ने भएर मैले सानो मगाउनु आइहाल्यो।
परिषदको टिमले यहाँ तालाबन्दी गर्न आइपुगेको छ। दर्शकबिन, यो देख्न सक्नुहुन्छ समाज कल्याण परिषदको टिम नै यति बेला यहाँ आइपुगेको छ।
पक्नु न, आउनु पर्छ, सानो आउनु पर्यो।
यहाँ देख्न सक्नुहुन्छ दृश्यमा उहाँहरू ताला लिएर आउँदै हुनुहुन्छ।
यता आउनु त।
20 लाख असारमा
भाडा नबुझाएपछि समाज कल्याण परिषदको जग्गाको भाडा नबुझाएपछि
अब यो चाहिँ कस्तो हो भने यो हाम्रो पत्रकारको के अरे यो नेपाल फोटो पत्रकारको 20 लाख रुपियाँ छ बाँकी, 17 सम्म 20 लाख 68 20 लाख रुपियाँ चाहिँ यसको बाँकी छ। लाख 68 ठिकै छ, 20 लाख भन्नु मोटामोटी 20 लाख रुपियाँ। सानो पनि ल्याउनुहोस् तपाईँहरूले, 2 4 5 10वटा सानो ठुलो भएन भने फिर्ता गर्ने नि, फिर्ता गर्ने नि त्यो हो।
अहिले नि यहाँ भनेको छ 10वटा लिएर आउनु।
10वटा लिएर आउने, ल गर्नुहोस्, अब फिर्ता गरिदिनुहोस् न, जुन लाग्दैन फिर्ता गर्नु। ल ल
दर्शकबिन, शासकहरूले अथवा
कुन हो ल कुनमा कुन हो ल भन्छ? ल ल ल बहिनी ल निस्किनुहोस्।
यो हो कि होइन?
आउनेहरूले पैसा हामी त चिन्दैनौँ, हामी व्यक्तिलाई चिन्दैनौँ, संस्थालाई चिन्दैनौँ। होइन चल्यो चल्यो।
बिचरा उहाँहरूले भाडा तिर्नु भएको छ, जसको नाममा चाहिँ सुरुमा एग्रिमेन्ट गरेको छ उसले
गाह्रो सोध्नुहोस्।
त्यो भयो, त्यसले गर्दा तपाईँहरूले गाह्रो हुनुभयो।
जो मान्छेलाई तिरिरहेको छ त्यो मान्छेलाई कारबाही गर्नुपर्ने हो, उहाँहरूलाई
अब हामीलाई चाहिँ उहाँलाई दिएको छ भन्ने हामीलाई थाहा हुँदैन।
दर्शकबिन, धमला खाजाघर हो।
अब यो बिचमा यो
यहाँ पनि समाज कल्याण परिषदले ताला बन्दी गरिरहेको छ।
तपाईँहरूको भाडा उठाएर कसले खान्छ तपाईँहरूको?
लगाएको हेर्नु होला।
कति समय भयो यो किन्नु भएको?
ल
कति समय भयो? एक महिना मात्रै भयो।
उहाँहरूले एक महिनामा खोलेको रहेछ सर।
स्विच अफ गर्नु न होइन।
अरूले भाडा बुझाउनु भएको रहेछ भनेपछि त्यसको समस्या तपाईँले गर्नुभयो। कतिमा किन्नुभएको यो?
ग्यास स्यास बलेको छैन त होइन? हेर्नु ग्यास पनि
भनेपछि भाडा नबुझाइकन उनीहरू फरार भएछन्।
तपाईँहरूले भाडा भएछ तर
ए बहिनी बत्ती बन्द गर्नु। ल ल ल आउनुहोस् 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 बाहिर ल ल ल ल छोड्नु न, सानो लगाउनु। ल
उहाँहरूले भाडा तिरिरहेको छ, अघिल्लो महिनासम्म पनि हामीले तिरेछ भन्नुभएको छ, तर उहाँहरूले भाडा चाहिँ गलत व्यक्तिलाई तिर्नु भएको यहाँनिर पुष्टि भएको छ।
अब छैन छैन छैन।
Security bro,
यहाँ सम्बन्धित निकायको उहाँहरूले
ल
हेलो हेलो दाइ,
भाडा तिरेको कुनै पनि रेकर्ड छैन र यहाँनिर ताला यहाँ पनि लगाइएको छ।
थोरै थोरै
ल ल
यहाँ भाडा उठाएर कसले खान्छ? सायद भाडा बुझाउने
कन्ट्याक्ट
उपयोग गरिरहेको यहाँ हामी देख्न सक्छौँ।
यो
म चाहिँ पुरै
के हो तपाईँहरूलाई यो पनि क्लियर होइन?
तिरिराखेको
के हो के यसको के इन्फर्मेसन तपाईँ
होइन, मेरो त
के रहेछ खास सर यो यसमा चाहिँ
के हो यो? यो खाजा पसल हो कि?
दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ नयाँ सरकारको आगमनसँगै बिचौलियाको दलालहरूको दिन सिद्धिएको हामी यहाँ प्रश्न देख्न सक्छौँ।
भनेको यो पहिला नै बन्द नै देखियो सर यो।
बिचमा भाडा उठाएर खाने अर्कै, भाडा नतिरिकन हडपेर चाहिँ यो सरकारी जग्गामा बस्ने
आज गरे होला 6 लाख कति रे?
यसको चाहिँ कति रहेछ सर बक्यौता?
6 लाख, 6 लाख
कहिले पनि जति चल्यो
6 लाख देखियो।
रुपियाँ हो एउटा खाजा पसलले 6 लाख रुपियाँ भन्नु त, व्यापार गर्ने पैसा नतिर्ने।
यहाँनिर हामी देख्न सक्छौँ। यहाँ पनि
6,72,000 होइन यसको?
देखियो है सर ताला लगाएको। ध्यान नलगाऊ।
निस्किसक्नु भएछ।
के न के रहेछ सर यो?
यो मानव अधिकार हो क्या?
हजुर।
राष्ट्रिय मानव अधिकार के?
यसको कति समय रहेछ सर? कति समयदेखि कति तिर्न बाँकी?
नेपाल राष्ट्रिय मानव संरक्षण मञ्च हो। यसको पैसा चाहिँ कति हो रे हैन? 21,50,000 रुपियाँ, 85,000। ल
भनेको कति समयदेखि चाहिँ भाडा नतिरेको देखियो सर?
64 बाई 65 देखि हो के?
2064 सालदेखि अहिलेसम्म भाडा नतिरेको।
पैसै नतिर्ने। ल एउटा संसार हो। खै हाम्रो मान्छे कहाँ गयो? एउटा ताला अलरेडी छ नि, त्यहाँ बस्ने।
तपाईँको स्पिड बढी भएर तपाईँको मान्छे पछाडि भयो सर। तपाईँ अलि अगाडि धेरै वर्ष अगाडि आउनुपर्ने
यो एउटा ताला भन्नुहोस् न,
तपाईँ सुपर फास्ट ट्र्याकमा हिँड्नु। तपाईँको जतिको स्पिड पहिले चाहिने थियो सर यो त।
सर यतापट्टि फर्केर यसो देख्ने गरी है सर।
सानो भयो, ठुलो बस्ता चाहिन्छ। ठुलो ठुलो छ, ठुलो ठुलो पनि छ, खै ठुलो।
त्यो हुँदैन नि, अहिले निस्किदिनुहोस् क्या तपाईँहरू, पछि चाहिँ अहिले नगर्नुहोस्, हामीले सबै इन्फर्म गरेको छौँ, निस्किदिनुहोस्।
तपाईँहरू के हो यो विद्यार्थी पढ्न बसेका
होइन, पैसा तिर्छ 7 दिनपछि फेरि खुल्छ नि, पैसा तिर्छ 7 दिनपछि फेरि खुल्छ, अहिले निस्किदिनुहोस् है।
अफिस टाइम पछि बन्द गर्नु,
त्यो अफिस टाइम पछि बन्द हुँदैन नि, यो डिस्कस नगर्नु, तपाईँहरू निस्किनुहोस् क्या।
यो हामीले पटक पटक चार पटक गर्दा पनि भाडा नतिरेको भएर बन्द।
ठिक छ, देखाउने कुरा होइन नि, तपाईँले देखाउन आएको होइन, तपाईँले
भोलि एक्जाम चलिरहेको
एक्जाम छ हाम्रो, जानुस् तपाईँ जानुस्, अफिस टाइम पछि के गर्ने हो गर्नुहोस्।
तपाईँलाई
जे मन लाग्यो त्यही चल्छ यहाँ।
सर तपाईँहरू के
तपाईँहरू जानुस्, अफिस टाइम पछि तपाईँहरू कुरा के हो, गभर्मेन्टको कुरा गर्नुहोस्, तपाईँहरूले आएर यसरी हामीलाई निकाल्नु मिल्दैन। भोलि एक्जाम छ हाम्रो, पर्सि एक्जाम छ, पढ्न बसाइ विद्यालय यस्तो गर्न पाइन्छ? जानुस् जानुस्, हामीलाई डिस्टर्ब नगर्नुहोस्, कहाँबाट आउनुभयो त्यही कुरा गर्नुहोस्।
बिहान एक्जाम दिएर दिउँसो पढ्छु भनेर लाइब्रेरीमा आएको मान्छेहरू ल जाऊ निस्क्यो भने दादागिरीको काममा आएको के पारा?
अफिस टाइम पछि गर्नुहोस् तपाईँहरू, मान्छौँ हामी। अहिले पढिरहेको बेला आएर तपाईँहरू झ्याप झ्याप मान्छेले उठ्यो भनेर भन्न मिल्छ? त्यही त गरेर एकजना मान्छे आउने हुन्छ के हुन्छ यार? हामी पढिरहेको गरेर मान्छे एकैचोटि यसरी आउने हुन्छ नि त।
लाइब्रेरी चलाउने मान्छे चाहिँ
भाडामा त हामीलाई उठाएर भाडाको समाधान हुने नि त सर। पढ्न लाग्यो पाठकलाई उठाएर भाडा पढिरहेको छ, झप्पा भित्र आएर
यो अलिक गुन्डाको पारामा आएर
तपाईँहरूको तरिका भएन,
क्लियरिफाई गरिदिनुहोस् है यो कुराहरू चाहिँ।
हामी पनि काम गरेको
तपाईँहरूले इन्फर्म गराउनु भएको हुँदैन, बिहान अब यस्तो हुँदैछ भनेर कसरी हामीले इन्फर्म गराउँछौँ त?
यत्रो यत्रो तपाईँहरू माथिल्लो पदको मान्छेहरू आएर ल निस्के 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 भनेर एज अ नर्मल हामी लर्निङ फेजमा छौँ, स्टुडेन्ट हो, निस्के निस्के भनेर आएर दादागिरी पारामा बोल्नु पाउँछ? यही हो म्यानर।
यो डिस्कस कुन मन्त्रीलाई कुन कहाँ भन्नुभयो, कसले भन्नु? त्यो कुरा श्रद्धा श्रेष्ठ आफै आएकी थिइन्, यहीँ आएकी थिइन्, त्यो होइन नि, आफै आएको थियो, मै थिएँ उहाँसँग। न गएका मन्त्रीको कुरा नगर्नु न, उहाँ त मसँग आफै आएको।
अहिले
तर सुन्नु, तपाईँले सुन्नुहोस्, तपाईँलाई कसले यो सम्पत्ति कसको?
सम्पूर्ण मिडियाका साथीहरूलाई म के भन्न चाहन्छु भने 3 महिना अगाडि उहाँहरूले हामीलाई नोटिस पठाउनु भएको थियो, यसो एउटा चिठी पठाउनु भएको थियो।
यसरी हुँदैन।
आज विद्यार्थीहरू पढिरहेको
3 महिना पठाएको कतिचोटि?
लोकतन्त्र सबैका लागि बराबर हो, यो कुनै
यो भाषण नगर्नुहोस् त, छोड्नुहोस् न। तपाईँले 10 चोटि चिठी लेखेको पत्रिकामा दिएको वास्ता गर्न त नगरेपछि हाम्रो रहर हो, हाम्रो यो चाहिँ तपाईँ यो कुरा नगर्नुहोस्। तपाईँ शक्तिकारमा म बन्द गरिदिनु त्यो कुरा नगर्नुहोस्।
होइन होइन, हजुरले पनि धम्क्याउने काम नगर्नु होला।
तपाईँले सुन्नुहोस् न, यो कुरा होइन धम्काउने तपाईँले सुन्नुहोस् सुन्नु, त्यो भाषण नगर्नुहोस्।
यो लोकतन्त्र हो, सबैले उत्तिकै अधिकार।
त्यो लोकतन्त्र सबै लोकतन्त्र हाम्रो लागि पनि हो, तपाईँको लागि मात्रै होइन नि,
होइन होइन होइन,
सबैको लागि हो नि।
सबैको लागि लोकतन्त्र हो नि।
सबैको लागि हो। त्यही जनताका छोराछोरी पढेका छन्,
अनि जनताको
तपाईँकै लागि हो,
जनताका छोराछोरी
छ करोडौँ पैसा
त्यसको व्यक्तिगत त
पढेका छन्।
तपाईँले यहाँबाट लिने अनि
छैन नि।
होइन,
नतिर्ने लोकतन्त्र, यो पनि जनताकै सम्पत्ति हो, जनताकै सम्पत्ति हो नि,
यो कहाँको नियम हो त? यो कहाँको नियम हो?
75%
होइन? त्यो
तपाईँ यो पैसाले विद्यार्थीलाई फ्रीमा
डिस्काउन्टको निर्णय गरेका छौँ। त्यस कारणले आज
पछि तपाईँले त्यो कुरा गर्नुहुन्छ,
पढाउनुहुन्छ? यो विद्यार्थीलाई फ्रीमा पढाउनुहुन्छ तपाईँले लाइब्रेरीमा?
म विद्यार्थी साथीहरूलाई पनि भन्छु, पढ्ने पाठकहरूलाई, हामीले कुनै अहिले नोटिस आज हिजो आज कुनै मिटिङ आएको छैन।
तपाईँले नोटिस आएको छैन। ल हाम्रो साथीले कहिले कहिले चिठी लेखेको कहाँ छ र?
होइन सर, फ्रीमा तपाईँले पढाउनुहुन्छ विद्यार्थीलाई?
ल हजुर,
खोइ खगराजी
फ्रीमा पढाउनुहुन्छ?
के विद्यार्थीलाई के गर्नु पर्यो?
त्यही त हजुरको
होइन, कहिले कहिले हामी भन्नु त तपाईँले झुटो बोल्नुहुन्छ
होइन, विद्यार्थीलाई मैले के गर्नु पर्यो?
होइन, त्यही त तपाईँको यो छ, त्यही भएर
होइन? होइन ल भन्नु त,
जिम्मेवारी हो, जिम्मेवारी हो, जिम्मेवारी हो, तर एउटा विधि र प्रक्रिया।
तपाईँको जिम्मेवारी छ कि छैन? तर छ भनेपछि त्यही स्वीकार गर्नु नि, मैले गल्ती गरेछु।
सर, विधि प्रक्रिया अनुसारमै तपाईँहरू टेन्डरमा जानुभएको थियो होला, त्यही अनुसार दिनुभएको थियो होला नि त सर।
ल के भयो अरे भन्नुहोस् न। ल साथीहरूको प्रश्न छन्, सोधौँ, एक एक गरी सोधौँ। ल
तपाईँले सुन्नु, तपाईँ झुट बोल्नुहुन्छ। तपाईँले कतिवटा पत्र लेखेको भन्नुहुन्छ?
होइन होइन
तपाईँले 3वटा पत्र लेखेको कहाँ छ?
यहाँ हेर्नु, यहाँ सबैजना हेर्नु, यहाँ हेर्नु।
होइन, ए बाबा, आज सुन्नुहोस् न, तपाईँलाई मैले भनेको अहिले विद्यार्थी निकाल्न हिजो आज हामी आउँदैछौँ भनेर जानकारी गराउनु भयो।
हामी यो पत्रिकामा सार्वजनिक सूचना गरे होइन? तपाईँ सूचना दिएको होइन, यहाँ नोटिस दिएको गोर्खापत्रमा तपाईँले जानकारी यसको बन्दको जिम्मेवार तपाईँ स्वयं हुनुहुन्छ भनेर भने होइन?
सूचना, ए बाबा सूचना, ए बाबा स्वयं
तपाईँलाई इन्डिभिजुअल भन्न आउने, इन्डिभिजुअल पत्र दियो कि दिएन? 3वटा पत्र तपाईँले लेखेको म आइसकेपछि तेस्रो पत्र लेखेँ, चौथो पत्र तपाईँको गोर्खापत्रमा हामी सार्वजनिक सूचना दिएपछि पनि तपाईँले अटेर गर्ने। एकचोटि पनि समाज कल्याण परिषदका सदस्य सचिव कहाँ आएर मैले 4वटा पत्र लेखेँ, गोर्खापत्रमा दिएँ, एकचोटि पनि आउनु हो त्यहाँ? तपाईँ मन्त्री कहाँ जाने, तपाईँ प्रधानमन्त्री कहाँ जाने, सम्बन्धित निकायमा नआउने?
मन्त्री, मैले जाने ठाउँ त्यही हो त हजुर, त्यही हो त, त्यही हो त।
अनि त्यही हो मन्त्री कसको हो यो? जसको जिम्मामा कहाँ समाज कल्याण परिषद आउनु पर्दैन?
मैले सुन्नुहोस् न, श्रद्धा श्रेष्ठ आएर पनि सुन्नुहोस् न, हो तपाईँ पनि आउनुभयो थियो नि त
श्रद्धा श्रेष्ठको कुरा छोडिदिनु, श्रद्धा श्रेष्ठ आफै आएकी थिइन्, गएका मन्त्री होइन। आज पनि सुन्न तपाईँले
उहाँले के भन्नु, पैसा नतिर्नु भन्नुभयो?
हजुर।
उहाँले चाहिँ सदस्य आएर पैसा
उहाँले भन्नुभयो पैसा
होइन होइन,
नतिर्नु भन्नुभयो।
नतिर्नको लागि
होइन युटिलाइज
यसलाई युटिलाइज भएको छ समाजको लागि,
युटिलाइज भन्नु तपाईँको जिम्मेवारी हो कि होइन? पैसा
युटिलाइज भनेको
होइन
तिर्ने
तपाईँले युटिलाइज गर्नु नि।
जिम्मेवारी हो कि होइन?
अटेर गर्ने, छलफलमा पनि नआउने, अटेर गर्ने
तपाईँको जिम्मेवारी हो नि त, पैसा तिर्ने, पैसा तिर्नु पऱ्यो नि त अनि।
होइन, छलफलमा बोलाउनु भयो तपाईँहरूले।
त्यो सूचना चिठी सुन्नु सुन्नु, त्यो तपाईँ नगर्नुहोस् कुरा।
हामी सुन्नुहोस्, छलफल संवादको लागि सधैँ तयारी छौँ।
सर तपाईँ यता सुन्नु न, पुरानो मन्त्रीको आदेशमा बस्नुभयो, अब नयाँ मन्त्रीको आदेशमा छोड्ने
तपाईँले चिठी सुन्नुहोस्
बिल्कुल
कि नछोड्ने, पैसा
त, सुन्नुहोस् न, सुन्नु सुन्नु, ए सुन्नुहोस् त, उहाँले पत्र लेखेको, उहाँले चाहिँ हामीले पटक पटक पत्र लेख्यौँ, पटक पटक पत्र लेख्यौँ, त्यसपछि गोर्खापत्रमा दियौँ, जान्छौँ।
होइन होइन, नयाँ मन्त्रीले बोलाउनु पर्छ, हामी छलफल गर्छौँ अनि हामी छोटो गरे जे हुन्छ हामी त्यो प्रक्रियामा जान्छौँ हजुर। होइन, पुरानो मन्त्रीको कुरा होइन, अहिले नयाँ मन्त्रीले हामीलाई बोलाउनु भएको छैन, हामी जान्छौँ, हामी भोलि बोलाउनुहुन्छ हजुर।
तपाईँ समाज कल्याण परिषदमा नआउने, जसको जग्गा छ नआउने, अनि
होइन
तपाईँलाई मन्त्रीले बोलाइराख्नु पर्ने हो सधैँ।
मन्त्री कहाँ जाने, सिंहदरबारमा जाने, प्रधानमन्त्री कहाँ जाने, अनि यसरी चाहिँ पैसा नतिर्ने
होइन होइन, सधैँ होइन, हामीले छलफल पत्र आएपछि हामीले मन्त्रीज्यूलेसँग गएर कुराकानी गऱ्यौँ, संवाद गऱ्यौँ होइन। फेरि अब नयाँ मन्त्री आउनुपर्छ, हामीले संवाद गर्नको लागि अवसर पाएका छैनौँ।
होइन।
त्यसो यो राज्यलाई तिर्ने पैसा तिर्दिएको भए यो सवाल
आज राज्य आएको छ, ल आज राज्य आएको छ, लगाउन आएको छ, ल ठिक छ, ल ठिक ठिक छ।
राज्य आएको छ, welcome छ, राज्य आएको छ, welcome छ हजुर। त्यसमा राज्यलाई कुनै हाम्रो होइन।
त्यो कुरा नगर्नुहोस्।
सुन्नु न,
तपाईँले भन्नुभयो मलाई जानकारी नै छैन। तपाईँले 3वटा पत्र म आइसकेँ, 4 महिनाको दरमियानमा 3वटा पत्र तपाईँलाई लेख्यो, चौथो गोर्खापत्रमा सूचना दियो, ल ठिक छ।
सुन्नु न, ए सदस्यज्यू हजुर, बिल्कुलै तपाईँ आउनुभयो welcome छ, तपाईँ आउनुभयो welcome छ होइन, ठिक छ,
त्यो कुरा त नसुनाउनुहोस्। तपाईँले आफूलाई चाहिँ भित्र राखेर अहिले ताला लगाउनुहोस्। तपाईँले व्यवस्था गर्नुभयो, तपाईँ जानुपर्ने समाज कल्याण परिषदमा हो कि जाने प्रधानमन्त्री कहाँ हो तपाईँले?
ठिक छ।
अनि जसको छ त्योसँग एग्रिमेन्ट गरेर कहाँ नजाने, अनि तपाईँ शक्ति केन्द्र धाउने हिँड्ने, त्यो हुँदैन।
शक्ति केन्द्र धाएको होइन, विभागीय मन्त्रालय जुन हो त्यसैमा गएको हो म।
होइन विभागीय मन्त्रालय, तपाईँ समाज कल्याण परिषदमा पहिलो ठाउँ त तपाईँ समाज कल्याण परिषद थियो नि, त्यो समाज कल्याण परिषदले तपाईँका कुरा सुनेन, जेन्युन कुरा हो त हामी हेर्थ्यौँ नि।
ठिक छ, समाज
त्यहाँबाट तपाईँ त्यो चित्त बुझेन भने मन्त्री कहाँ जाने, मन्त्रीसँग चित्त बुझेन प्रधानमन्त्री कहाँ जाने, कि प्रधानमन्त्री राष्ट्रपति कहाँ जाने, जसको जग्गा छ त्यसले वास्तै नगर्ने होइन?
होइन होइन,
यस्तो पनि हुन्छ त
मन्त्री कहाँ गएर मन्त्रीले पनि पैसा नतिर त भनेन होला।
होइन? आज करोडौँ करोड रुपियाँ छ नि, अनि तपाईँलाई छोड्ने एउटा चाहिँ गरिबलाई समात्ने हुँदैन।
ठिक छ, सुन्नु न, होइन होइन,
सर उहाँले तिर्नु पर्ने कति छ, नतिरे कति भयो?
1 करोड चाहिँ कति हो रे हामीले? 1 करोड भन्दा बढी पैसा हो
मन्त्रीले पैसा नतिरी पनि त भनेन होला नि।
राज्यलाई मेरो यो व्यक्तिगत निजी प्रयोजनको लागि प्रयोग गरिएको छैन।
होइन? बिजी पनि होइन तपाईँ।
तपाईँले पुरानो मन्त्रीको कुरा गरिरहँदाखेरि
यो सुन्नु न, यो सर्वजन हिताय, यो जनताको हित र कल्याणको लागि हामीले पुस्तकालय, सार्वजनिक पुस्तकालय हो, निजी पुस्तकालय पनि होइन।
होइन, कारबाही त हामीले असुल छु नि, त्यो हामी सामान्य हुन्छ सबै।
तपाईँले पुरानो मन्त्रीको कुरा गरिरहँदाखेरि
सुन्नुहोस् न, होइन, पुरानो मन्त्रीको होइन, सुन्नु, आडमा होइन, मैले आडमा
2 करोड दुईटै एउटै हो त, एउटै लाइब्रेरी।
3 करोड
हामीले
3 करोडमा 1 लाख
यति कुरा हो
धेरै कुरै नसोधौँ सर, त्यो पैसा तिर्नु पर्ने हो कि नपर्ने हो त्यो
होइन।
सर, तपाईँहरूले सम्झौता गरे अनुसारको रकम तिर्न पर्नेमा किन आनाकानी गर्दै हुनुहुन्छ सर?
बताइदिनु न। हजुर सर, हामी धेरै धेरै लम्बा चढेर नजाउँ, त्यो तपाईँहरूले तिर्नु पर्ने हो कि नतिर्नु पर्ने हो त्यो पैसा?
अब जे भयो भयो नि, अब आज छ नि त, ल ल खोइ ताला लगाउनु।
होइन, हामीले विधि र प्रक्रियाको आधारमा हामी तिर्छौँ भनेकै छौँ।
तपाईँहरूले यसो सुन्नुहोस् है, अब सुन्नुहोस् होइन,
अनि कहिले तिर्ने त? यो त धेरै करोडौँ भइसक्यो सर।
ल
होइन, एग्रिमेन्ट भएको छैन, फेरि एग्रिमेन्ट गरेर नतिरेको भन्ने कुरा होइन है, एग्रिमेन्ट छँदै छैन,
मन्त्री र प्रधानमन्त्री
ल सुन्नुहोस्, अहिले सुन्नुहोस्,
एग्रिमेन्ट बिना कसरी सञ्चालन गरिरहनु भएको छ?
एग्रिमेन्ट छैन, एग्रिमेन्ट छैन।
एकछिन सुन्नुहोस्, अहिले विद्यार्थीहरू छ है।
हजुर ठिक छ, ठिक छ, एकदम
विद्यार्थीहरूको संवेदनशीलतालाई हामीले हेऱ्यौँ। अहिले 5 बजे तपाईँ कति बेलामा खाली गराउनुहुन्छ? कति बजे बन्द हुन्छ ल भन्नुहोस् त?
यो 5 बजे बन्द हुन्छ।
5 बजे बन्द हुन्छ। 5 बजे हामी विद्यार्थीलाई डिस्टर्ब गरेनौँ, पढ्दै हुनुहुन्छ, उहाँले चाहिँ गर्नु 5 बजे हामी यसमा ताला लगाउँछौँ। तर है
करोडौँ पैसाहरू हिनामिना भइरहेको छ यहाँ होइन, सुन्नु न।
करोडौँ 2 करोड एराउन्ड, सुन्नुहोस् त, एराउन्ड 3 करोड रुपियाँ, 2 करोड प्लस छ के,
अब उहाँलाई चाबी मात्रै, अब चाबी मात्र लगाएर छोड्नुहुन्छ, के गर्नुहुन्छ?
99 लाख, 99 लाख।
के गर्नुहुन्छ?
2 करोड 99 लाख रुपियाँ तिर्न बाँकी छ। अहिले के गर्नुभयो उहाँहरूले चाहिँ के हामी ताला लगायो, एकछिन हामीलाई विद्यार्थीलाई राख्नु भएको छ, विद्यार्थीलाई हामी डिस्टर्ब गर्न चाहँदैनौँ।
3 करोडमा 1 लाख मात्र कम।
उहाँहरू आउनु भएको छ, प्लान गरेर पढ्नुहुन्छ, राज्य पैसा असुल छ। 5 बजेपछि तपाईँले ताला मात्र लगाउनु ल ल ल
लाउनु होइन, विद्यार्थी गएपछि हजुरले लाउनु।
त्यो त हामीहरूले बुझिसक्यो,
त्यो तपाईँहरूको सम्पत्ति हो
तर तपाईँहरूको ठुलो मिस्टेक हो नि, चारचोटि आउनु पर्दैन हामी कहाँ
विद्यार्थीलाई चाहिँ हामी जाऊँ, तर तपाईँको मिस्टेक हो नि।
होइन। आएको थियौँ हामीले
होइन।
होइन, मन्त्रीज्यूसँग भएन।
सदस्यज्यूसँग, अब आएनौँ होइन, त्यहाँ मन्त्रालयसँग छलफल गर्न गएको।
ल ल यसमा ल ल ल खोइ ताला
सर यसको के रहेछ सर बाँकी?
कति 1 करोड 1 करोड 16 लाख रुपियाँ छ है।
1 करोड 16 लाख।
यो कुन संस्थाले लिएको रहेछ सर यो?
अपाङ्ग नेपाल अपाङ्ग सङ्घ, नेपाल अपाङ्ग सङ्घ यो पनि तिरेन। ल ल
कति समयदेखि यो तिर्न बाँकी रहेको देखियो सर?
अहिले चैतसम्मको हो।
चैतसम्मको। फेरि तालाहरू पनि यसो उसो नहोस् है, फेरि राख्नु होला। ल ल ल गर्नुहोस्, ल ल
लेन्स माथि गएको
त्यो लेखिराख्नुहोस् फेरि चाहिँ।
लेखेर राख्नु परेको छ।
खोइ के भयो?
सर कति यसको कति?
हजुर हजुर दाइ,
89,90,000।
ए 89,90,000।
यहीँ भृकुटी मण्डप
90,000।
हामी देख्दैछौँ, नाम फेरि पनि देखाउँदैछौँ।
लगाउँदै हो दाइ।
बालबालिकाका निमित्त गैर सरकारी संस्थाहरूको महासङ्घ नेपाल।
3 बजी सुरु भयो दाइ।
काम धेरै ठुलो छ यसको, बालबालिकाका निमित्त गैर सरकारी संस्थाहरूको महासङ्घ नेपाल
20वटा 5-7वटा।
ल
यसले सरकारलाई पैसा नतिरिकन, भाडा नतिरिकन
यो जुत्ता पसलको हो है, 7 लाख यसको बाँकी छ। ल हेर्नुहोस् त, आएर यहाँ लगाउने अनि पैसा नतिर्ने।
7 लाख। यो फेरि अहिले बन्द रहेछ त, यो फेरि अहिले बन्दै देखियो।
यो 7 लाख। अहिले चाहिँ बन्द गरे होला नि, हामी चाहिँ के अरे गर्दैछौँ भने बन्द गरे होला अहिले है।
ए
अघिसम्म खुलेको थियो।
ए
त्यो भित्रबाट लगाउँदा हुन्छ।
ल यहाँ भित्र छ है, अर्कोमा पनि लगाउनु, त्यहाँ अर्को छैन मान्छे हाम्रो।
तपाईँहरूले चैन पनि लिएर आयो।
चेन सेन बरु किनेर ल्याउनुहोस् है, के छ बाँकी अहिले लगाइदिएँ, चेन सेन लगाएर के।
हात लाउनु न।
यसको कति छ भन्नुभयो सर?
11 लाख, 11 लाख यसकोमा।
बक्यौता?
एउटा व्यापारीले 11 लाख रुपियाँ तिर्दैन। ल हेर्नुहोस् त होइन। ल ल ल ल ल ल आउनु आउनु अगाडि आउनु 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 ल
सर अलिकति यता गइदिनुहोस्, हजुर यता गइदिनुहोस्।
ल ल हुन्छ। यसमा लाग्दैन, यसमा लाग्दैन। चेन पनि किन्नुहोस्, चेन लगाइदिनुहोस् क्या फेरि है।
ए साथी नठेलाउन हौ।
यसमा लगाउन आउँछ। भित्र कहाँ लाग्छ?
मैले एउटै
ल
चाहिँ के छ सर, कति समयदेखि बाँकी कति?
कति खोइ 8,98,000। ल हुन्छ, ल ल 8,98,000, 8,98,000। एउटा व्यापारी हेर्नुहोस् त, नेपालमा व्यापार गर्ने पैसा नतिर्ने।
8 लाख
7 दिनको टाइम दिनुहुन्छ, त्यसपछि
7 दिनको टाइम दिन्छु, 7 दिनपछि के हुन्छ दोस्रो प्रक्रियामा जान्छु नि, असुलीमा जान्छ नि, असुली हुन्छ।
जसरी पनि असुली हुन्छ,
यसमा त ताला यो त यो त्यतिकै लगाएको हो नि, असुली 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 गरेरै खोल्ने हो के
जबसम्म असुली हुँदैन तबसम्म बन्द।
छोड्ने होइन, एक सुक्को छोडिन्न।
असुली हुने सम्भावना भएन भने कस्तो जे त्यो चाहिँ जिनिसी सामानबाट चाहिँ असुली हुन्छ कि के हो?
होइन नि। यस कानुनले के भन्छ नि, अब हामी लगाउँ कानुनकोलाई हामी टेकेर जे गर्नुपर्छ हतिसम्म ऊ गर्ने हो के।
निकै ठुलो रकम पनि रहेछ, 2 देखि 3 करोड पनि रहेछ।
हो,
के छ उहाँहरूको लागि के छ?
सबैको लागि पैसा तिर्नु पर्यो। 7 दिनको टाइम दिन्छु, 60 दिनको टाइम दिन्छु, आउनु पर्यो। ल ठुलो जसको 2 करोड 3 करोड 4 करोड रुपियाँ हो भने भन्नु त पर्यो नि, हाम्रो 5 दिनको 10 दिनको यति पैसा मैले तिरेँ, यति लाख तिरेँ, मलाई 2 स्टल बनाइदिनु। हामीले तिर्ने जसको के अरे मनस्थिति हुन्छ, जसको नियत ठिक हुन्छ, अब बरु त्यसलाई हामी सहज बनाइदिन्छौँ नि। 2 स्टलमा त्यो किस्तामा हुन्छ भने तिरौँला नि।
सर यसको कानुनी प्रक्रिया के रहन्छ सर? 7 दिन पछाडिको हजुरलाई जानकारी भएसम्म
7 दिन पछाडि भने 7 दिन पछाडि अब उहाँहरूले चाहिँ तिर्नुहुन्छ, त्यसपछि खुल्छ।
नतिरेको खण्डमा यदि 7 दिनसम्म सम्पर्कमा नआएमा नतिरेमा के हुन्छ?
नआएमा हामीले कानुनी अनुसारले हाम्रो कानुनको राय हामीले लिन्छौँ नि। अब त्यसपछि के जाने हो, त्यो अनुसारले कानुनले दिएको अधिकार प्रयोग गर्ने हो।
कतिवटा जति व्यवसायमा छ सर? कतिवटा जति व्यवसायमा आज ताला लगाउनु भयो?
20वटामा लाग्छ, 20वटा। 33,07,000 रुपियाँ छ है।
33,07,000 रुपियाँ नतिरेको।
यो पत्रकार साथीहरूले पनि पैसा तिर्दैन। ल हेर्नुहोस्, अब तपाईँहरू सबभन्दा पहिले रिपोर्टर क्लब र यिनीहरूलाई तिराउनु पर्यो कि पत्रकार साथी त कमसेकम तिर्नमा नम्बर 1 हुनु पर्यो ल है।
शाखा पनि यसरी बन्द भएको छ, दर्शकबिन देख्न सक्छौँ भृकुटी मण्डपमा
नेपाल पत्रकार महासङ्घको शाखा कार्यालय
पनि यसरी बन्द भएको छ। यसरी ताला लागिरहेको दृश्य तपाईँहरूले देखाइरहेका छौँ।
मासिक रहेछ कि के रहेछ यो वार्षिक के रहेछ यहाँको चाहिँ?
नमस्ते नमस्ते।
मासिक उहाँहरूको स्टल स्क्वायर फिटको हिसाबले छ। हामीले अहिलेसम्मको टोटल बक्यौदा यहाँ लिस्टिङ गरे हो।
हजुर।
के गर्ने, गर्नु पर्यो नि हो, पैसा तिर्दैन के गर्ने? हो।
माथिल्लो निकायबाट फोन आयो क्या सर?
सर तपाईँलाई ताला नलगाउने दबाबका फोन आएका त होइनन्?
दबाब आइरहेको सरलाई?
दबाब आइरहेको छ।
अब अहिले चाहिँ ऋषिजी कहाँ इन्टरभ्यू अहिले दिन्न, पहिले पैसा तिर्नु पर्यो त्यसपछि जान्छु ल।
सर तपाईँलाई ऋषि धमलाज्यूकोबाट केही फोन आएर दबाबमा अथवा केही प्रभावमा पर्नको लागि अनुरोध गर्दै हुनुहुन्छ सर?
स्वागत छैन तपाईँसँग त भेट्न के छ र, आउनुहोस्, केही छैन।
ऋषिजीले फोन गर्नुभयो
सर? तपाईँलाई ऋषि धमला सम्बद्ध कोही व्यक्तिहरूले फोन गरेर अथवा चाहिँ दबाब प्रभावमा पार्न खोज्नु भएको हो कि होइन? के हो खास? होइन हजुरले खुलस्त भन्नुहोस् न।
त्यसको कुनै प्रभाव परेन, त्यो बेकार किन?
तर तपाईँलाई अनुरोध त आयो नि त होइन? तपाईँलाई भर्खरै अनुरोध त आयो नि।
कल आइरहेको छ, तपाईँलाई दबाब त पर्यो होइन कतै?
ल उसले उनीहरू हैरान गर्ने अब गर्ने त होइन नि, आउनु पर्यो, तिर्नुलाई पाउनु पर्यो।
हाम्रो यो अब यहाँ चाहिँ सबै अब भाडा तिरेको लागि पनि समस्याहरू छ, ढलको समस्या, टोयलेट।
जे गर्नु पर्यो सुन्नुहोस्, जे गर्नुपर्छ हामी गरौँ न, पैसा तिर्नुहोस्, त्यसपछि के गर्नुपर्छ गरौँ न।
होइन, हामी त भाडा तिरिराखेकै मान्छे हो नि, नतिरेको कुरा त अब हामीले
होइन, होइन, तिरेका साथीहरूलाई हामीले तपाईँहरूलाई
हामीलाई चाहिँ अवरोधहरू भइरहेछ, अब मेला
त्यो गर्ने कुरा खोइ हाम्रो मान्छे कहाँ
समस्याहरू छ।
खोइ यहाँ हो?
होइन, मेरो
होइन, त्यो बारेमा हामी छलफल गरौँ। पछाडि लगाउनु न।
तपाईँ सर
पछाडि ल पछाडि पहिले
सर दबाई पानी खानेकुरा।
अब त्यो नभन्नुहोस् त, हात जोड्छु है तपाईँहरूलाई पत्र
लैजानु, औषधि लैजानु, निकाल्नु न, कहाँ छ औषधि? सम्बन्धित चाहिँ निकाल्नु, औषधि छ भने निकाल्नु।
पछाडि गर्नु।
उसको दबाई पानी छ, आन्टीको छ नि,
लिएर जानु, लिएर जानु।
अनि त्यो भात पकाइ खाने ग्यासहरू पनि छैन उहाँ कोठामा।
ग्यास लिएर जानु, निकाल्नु
निकाल्नु न बाहिर, होइन?
कुनै सामान निकाल्नु पर्ने हो भने निकाल्नु।
अब अत्यावश्यक सामान केही छ भने निकाल्नुहोस् अहिले तपाईँहरूको लागि पनि।
ग्यास स्यास निकाल्नु पर्ने हो निकाल्नु।
अब यो समस्या आउँछ भनेर त पहिले बुझ्न पनि पर्यो अलिकति, होइन तपाईँहरूले पनि।
के भने अब तपाईँको चिठी लेख्छु, 3-3वटा चिठी लेखेँ, पत्रिकामा दिएँ, के गर्ने?
तपाईँ यहाँ कार्यरत कहिलेदेखि हुनुहुन्छ? यहाँ तपाईँ कार्यरत हुनुहुन्छ नि जुन कहिलेदेखि हुनुहुन्छ?
4 महिना भयो।
4 महिना भयो। त्यहाँभन्दा पहिलाका व्यक्तिहरूले चाहिँ किन यस्तो गर्यो?
त्यो कुरा नगरौँ न, अब त्यो पहिलाको व्यक्तिले गरेका त मेरै होला नि।
भाडा कति छ तिर्न?
अब म होइन नि, संस्था हो नि। यो अर्को होइन, म होइन नि, समाज कल्याण परिषद जुन दिन तयार भयो।
यसको बाँकी कति रहेछ सर भाडा?
14,61,000।
हो लेखराजी,
सुनिता खाजा घर।
यसको 14 लाख। यता तपाईँ मसँग रहनु न।
सर तपाईँलाई भर्खरै एउटा कल आएको थियो, सम्भवतः मैले बुझेअनुसार तपाईँलाई यही तालाबन्दी सम्बन्धी केही अनुरोध आएको हो, तपाईँले खुलाइदिनुहोस् न सर, त्यसको बारेमा तपाईँले खुलाइदिनुहोस् न सर। होइन यसको बारेमा होइन, तपाईँलाई आएको चाहिँ के हो खास?
त्यसले के फरक पर्छ?
अनुरोध आयो, दबाब आयो, प्रभाव आयो सर, के हो सर?
गर्छ, केही गर्छ, अप्ठ्यारो पर्नेलाई त गर्छ नि, त्यो कलले के हुन्छ भन्नुहोस् न।
हजुर,
मैले त्यो कल मान्नुपर्ने हो है भन्नुहोस् न।
त्यही विषयमा हजुरलाई बुझ्न खोजेको सर।
अर्कोमा जाऊँ न सर।
होइन, एकैचोटि एक दिन भएको हो त।
उहाँको चाहिँ खाने बस्ने यहीँ हो कि लाने सामानहरू के
अब के गर्ने त, म हात जोड्छु नि, खाने बस्ने त बुझ्नु पर्थ्यो नि। ल।
उहाँहरूले।
म उता यसो हेर्छु।
भाइ
यसको अगाडिपट्टिबाट केही छैन होला, केही छ कि के हो? हाम्रो रिपोर्टिङको लागि हो।
चस्मा ल्याउ न, लाई हेर्छु।
यहीँ माथि मात्रै लाउने हो क्या?
त्यो माथि लाउँदा कस्तो
सही त हो नि अहिले। तर एउटा टोली त आएर बस्नुपर्ने यार यतिखेरसम्म।
के को केन्द्रीय कार्यालय? के को केन्द्रीय कार्यालय?
दादा दादा अरुण दाई रिसा।
भास्करलाई त 100% पुग्छ क्या अहिले, जिस्काएको जिस्काएछ।